यताउति गर्ने होइन।
केही होइन, पो चेक गर्ने।
केही हुँदैन, नडर, हामी छौँ यहाँ। यी होइन, छैन छैन।
केही हुँदैन भाइ।
होइन होइन, केही
होइन, केही हुँदैन,
तिमीले छुने होइन, त्यो छुने होइन भाइ,
छुरीहरू
सुई छुनु हुँदैन, छुनु हुँदैन।
छुरी छुयो भने इन्फेक्सन हुन्छ।
केही हुँदैन, केही हुँदैन।
यता हेर, पर्दैन, केही हुँदैन।
बक्सिङ नपार्नु, खुल्ला हात गर्नु, खुल्ला हात, खुल्ला हात, खुल्ला गर्नु।
भाइलाई डरै लाग्दैन केही।
दाजु यतै हुनुहुन्छ।
स्थानीय तहमा कानुन तथा नीति निर्माण गर्ने आवश्यक छ। निगम प्रगति आधिकारिक क्षेत्रमा कानुन निर्माण गरी स्थानीय तहले काम अघि बढाइरहेको छ। तीमध्ये कानुनको तर्फ स्थानीय तहको तर्फबाट प्रगति भन्नुपर्ने देखिँदैन।
पेट आज पनि राम्रो चलेको छैन। फिटनेस।
यस अन्तर्गत समेटिएका केही स्थानीय तहका तहले प्राप्त कानुनी सामर्थ्य निरूपण, स्वास्थ्य, कृषि तथा पशु र विपद
दर्शकवृन्द, सन्तोष भाइलाई जब हामीले सडकबाट उद्धार गऱ्यौँ, हामीले हाम्रै साथमा अहिले उसलाई चाहिँ विभिन्न ढङ्गले उसलाई माइन्ड रिफ्रेसमेन्ट गर्ने कार्य गरिरहेका छौँ। त यस गतिविधि गरिरहँदाखेरि सन्तोष भाइको डे बाई डे चाहिँ सुधार भइरहेको छ। उसले नर्मल मानिस जस्तै पढ्न सक्छ, लेख्न सक्छ, ड्रइङहरू गर्न सक्छ, ट्र्याकमा सङ गाउन सक्छ र सबै कुरा आफूले आफूलाई सक्षम तरिकाले प्रस्तुत गर्न सकिरहेको यो देख्दाखेरि सन्तोष भाइको उपचार प्रबल सम्भावना छ र ऊ चाँडै निको हुन्छ, उसको बिमार चाहिँ पुरापुरी राम्रो हुन्छ, इम्प्रुभमेन्ट हुन्छ भन्ने हामीलाई पूर्ण आशा भरोसाका साथ यो भिडियो हामीलाई तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला।
सफाइ कपडा धुने काम गर्दै हुनुहुन्छ सन्तोष भाइ। त्यसरी अब हामी साथ सपोर्ट मिल्यो भने तपाईँलाई राम्रो हस्पिटलमा जानुपर्छ दबाई पानी गर्न ल। अनि राम्रो सुधार केन्द्र कतै राख्न सक्यो भने उहाँलाई पक्कै पनि ठिक होला। हो नि तपाईँ त। अब झोला पनि धुनुपर्छ ल। लु लिएर आउनु त मामा, झोला धुनुपर्छ झोला।
झोला चाहिँ नधुने के दाजु, झोला हिजो धोएको कहाँ अहिले धुन्छु त अनि?
किन भाइ? होइन, अब धोकै छैन हिजो।
झोला बोक्ने झोला कहाँ अहिले धुन्छु? त्यो खासै त्यसले लगाउनु परेको छैन त्यो बोक्ने झोला। अनि दाजु
होइन त माटै माटो भएको छ नि त भाइ,
माटो माटो होस् कि जेसुकै होस् म त धुन सक्छु।
झोला धुनुपर्छ ल।
सन्तोष लाइभमा हो सन्तोष भाइ। सन्तोषलाई अब चाहिँ हामी मेडिकल चेकअपको लागि लाँदैछौँ। अब उसको शरीरमा सुगर, प्रेसर होइन लगायत हुन्छ नि सरुवा रोगहरू जस्तो विभिन्न HIV
भाइ क्यामेराम्यान है,
लगायतका बेसिक चेकअपको लागि हामी लाँदैछौँ।
लाग्दैन नि सिटामोल के खाने त?
तपाईँ नमस्कार
ल, यति बेला हाम्रो भाइ सन्तोषलाई
अहिले हामी ठ्याक्कै मेडिकलमा आइसकेको छौँ र मेडिकलमा चाहिँ हाम्रो आज
अब चेकअप होइन,
सन्तोष भाइ पेट सेट दुखेको छ कि छैन?
सन्तोष भाइको नर्मली physical test, normally blood sugar, blood pressure.
अरू के भएको छ हजुर? अरू ठिक छ। ल यता सरकोमा
ल
र यहाँ चाहिँ उहाँ
छ।
छाती दुख्छ दुख्दैन?
चाहिँ स्वास्थ्यसँग सम्बन्धित सबै कुरा
दुख्दैन? ए
बेसिकली अब
उहाँले लिनुहुन्छ र त्यो रिपोर्ट
निन्द्रा लाग्छ लाग्दैन?
उसको शरीरमा
हामी
लाग्छ नि निन्द्रा
निन्द्रा लाग्छ?
सरुवा रोगहरू छ कि छैन, HIV, रेबिज, प्रेसर, सुगर आदि
सरलाई भेट्नु पऱ्यो, नमस्ते गर्नु पऱ्यो, अनि उहाँले ल जानु भित्र,
जाउँ
यो
जानु भित्र।
हिँड्नु।
भोलि आउँछ होला होइन।
सामान्य रोगहरू
ल
के हुन्छ
नि त्यसले चाहिँ होइन कन्टामिनेसन नहोस्, ट्रान्सफर
ल के के समस्या छ पहिला बताउनु, उभिएर नजिक आएर बताउनु।
के भन्नु भने
नहोस् भन्ने हो।
आज?
अलिअलि समस्या भन्ने कुरो ब्लड सञ्चालन गर्ने दबाई चाहिन्छ।
अब भन्नु न, अरू समस्या के छ?
अरू समस्या त के हुनु र होइन न, खासै त्यस्तो समस्या होइन,
अलि ठुलो सबै
ल,
घरको समस्याहरू छन् होइन।
सबै
म विशेष कारणले अलिक दैनिक दुखी छु।
हजुर,
अनि यसको उपचारका लागि भेट्न आएको मान्छे ब्लड सञ्चालन गर्ने दबाई छ।
ब्लड
पेट दुख्छ कि दुख्दैन?
पेट सेट दुख्दैन,
यस्तो जिउहरू दुख्ने, यस्तो पेटहरू दुख्ने केही छ छैन समस्याहरू?
त्यस्तो केही समस्याहरू छैन। अलिकति
हजुर, भन्नु भन्नु अब समस्याहरू के छ?
केही पनि होइन, खासमा केही सबै स्वस्थै छु नि। पेसाको पनि राम्रै होला होइन, पेसा पनि राम्रै छ।
कति वर्ष हुनुभयो?
चौबिसतिर
कति? 24 वर्ष। 24? पिसाबहरू राम्रो भइरहेछ?
पेसाहरू राम्रो छ।
हुन्छ, उहाँको ब्लड
उहाँको प्रेसर पनि एकचोटि चेक चाहिँ गरिदिनु न। ए माथि आउनुहोस्, यहाँ उभिएर।
पहिला प्रेसर
उभिएर प्रेसर चेक हुँदैन।
हो त्यहाँ बस्ने।
चेक
होइन, तलै बस बस, उभिएर प्रेसर चेक हुँदैन, बस्नुपर्छ,
उभिएर।
बसेन।
रिल्याक्स गर्नु, उभिएर प्रेसर
त्यतै बसिदिएको
ए बसेरै हो।
चेक हुँदैन।
सबै डक्टरै डक्टर।
एकछिन अझै एकछिन, तर बाइकमा आएको हामी केही हुँदैन।
नन लाइसेन्सवाला।
ल सन्तोष भाइको चाहिँ यहाँ प्रेसर चेक हुँदैछ सट्टसँगले।
ल है, तपाईँहरूले हेर्दै हुनुहुन्छ हस्पिटल सन्तोषलाई लानु लानु भन्नुहुँदै थियो, आज हामीले हस्पिटल लिएर आएको छौँ।
ल आज चाहिँ हाम्रो सन्तोष भाइको चाहिँ प्रेसर चेक हुँदैछ। अब सट्टसँगले के कस्तो छ रिपोर्ट।
मुटु खोल्दैन, मुटु खोल्दैन।
रिलक्स, डराउनु पर्दैन, केही हुँदैन।
बक्सिङ नपार्नु, खुल्ला हात गर्नु, खुल्ला हात, खुल्ला हात खुल्ला गर्नु।
भाइलाई डरै लाग्दैन कि।
दाजु यतै हुनुहुन्छ, एकछिन चुप लागि बस। कति बाई कति रहेछ डाक्टर?
एकदम ठिक छ।
10 10
10 बाई 80।
110 80, ठिक छ, ठिक छ।
नर्मल, नर्मल रहेछ, नर्मल हो, नर्मल।
ल भाइको
हामीले पनि त्यति त जान्दछौँ।
ब्लडमा के के चेक गर्दा राम्रो होला?
उहाँको अब नर्मल्ली हेर्ने भने सिबिसी हेर्ने हो, युरिक एसिड, सुगर, कोलेस्ट्रोल,
हजुर
अनि सबै चेकअप गराएको
अनि सर यो एसटिडी भन्छ, यो त्यो सरेर रोगहरू त्यो हेपाटाइटिस बीहरू भयो,
सरल रोगहरू,
हजुर।
सीहरू, त्यस्तै यौन रोगहरू त्यस्तै।
एचआइभी, रेबिज त्यस लगायत। ल
त्यो चाहिँ आज तपाईँले
त्यो चाहिँ सबै कुरा आज गरिदिनु होइन भाइको लागि, अनि बाँकी कुरा चाहिँ अब रिपोर्ट आएपछि हामी हेरौँला, अब पत्ता लानु पनि के गर्नुपर्ने हाम्रो भाइलाई।
रिपोर्ट आएपछि हामी ल जाउँ भाइ, उतापट्टि हो, यता पछाडि हो सुइटर।
ल
रिपोर्ट त भोलि मात्रै जाऊ उहाँसँग पछि पछि जाऊ।
ल यता यता भाइ,
ल अब म नि आउँछु नि, कहाँ म छोड्दै छोड्दिनँ। एक्लै त कहाँ भाइले।
हाम्रो सन्तोष भाइलाई अब टक्कसँगले ब्लडहरू चेक हुन्छ, विभिन्न टाइपको ब्लडहरू चेक हुन्छ।
सन्तोष परियारको अब फिजिकल चाहिँ चेकअप हुँदैछ, किनकि उस चाहिँ उसको
उहाँले चेकअप गर्नुपर्ने कुराहरू सबै आज कसरी अगाडि बढ्नुपर्ने
बस्ने खानेको चाहिँ होइन राम्रो ठेगान नभएकोले
के छ, ठिक छ, यताभित्र हो। सबैले अब भाइरल भइसक्यो हाम्रो सन्तोष भाइ। यहाँ सबैजनाले बाहिर बस्नु हुनेले दाइहरूले सबैले चिन्नुभयो सन्तोष परियार होइन भन्दै हुनुहुन्छ।
चर्चित भयो भाइ, चर्चित
सन्तोष परियार
सन्तोष परियार
टिकटकमा सन्तोष परियार हेर्नुभयो भने तपाईँ यत्र तत्र देख्नुहुन्छ। युट्युबमा हेर्नुभयो
अहिले बजार छ त हाम्रो
होइन भाइ?
तपाईँहरूले?
भाइको बजार छ।
हेरिसकेँ, धेरैचोटि हेरिसकेँ। सन्तोष परियार गीत खतरा गाउँछ नि भाइले।
हो भाइ।
होइन, किन गीत गाउँछ तपाईँलाई थाहा छैन?
त्यो मास्क फुकाल्दा हुन्छ हौ मेरो भाइ।
अनि हाम्रो उहाँ दाईहरू खतरा हुनुहुन्छ, उहाँहरूको अगाडि उठ्यो यहाँ मास्क चाहिँ यहाँ राख्नु गोजीमा
दाजुहरूले अलिकति सुरक्षा भन्दा यताउति अविश्वासिलो कुरा नगर्नु, सुरक्षा भन्दा यताउति अविश्वासिलो कुरा गरेर त्यस्तो अधिकार गर्नु
गोजीमा राख्नु।
हैसियत
हुँदैन कि।
यताउति कुरा नगरेकै राम्रो क्या दाजु।
होइन।
तपाईँ अचाहिँदो अचाहिँदो नगर्नु नि दाजु, अचाहिँदो चाहिँ नगर्नु क्या, होइन होइन भाइ?
नागरिक अधिकारभन्दा बाहिर जानु हुँदैन,
पचाइ त कसले गर्यो भाइ भन? हामी ठिक ठिक सही हो, मानव अधिकार हनन हुन्छ होइन।
अत्याधिक व्यवहार गर्नु हुँदैन, राम्रो सफासँगले हिँड्नुपर्छ।
मानव अधिकार भनेको के हो पढेको छ नि होइन?
मानिसको मूल्य त थाहा नै होला होइन। अलि शिक्षाहरू पाएकै हुन्थ्यौँ हामीले पनि होइन।
कुरा सही।
अनि शिक्षामा अब त्यस्तो आफूलाई अप्ठ्यारो पर्ने अप्ठ्यारो मानिसको हक अधिकार अनुसार होइन, अप्ठ्यारो ठाउँमा अप्ठ्यारो गर्नु त्यो नराम्रो नकारात्मक भन्ने कुरा हुन्छ नि, त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले।
Correct correct.
सकेसम्म अब आफ्नो दाजुभाइ हो के गर्ने त्यस्तो।
अचाहिँदो गर्नु हुँदैन होइन त, अचाहिँदो व्यवहार।
हामीसँग हिँडेपछि हाम्रो सङ्गतले गर्दा यतिको चाहिँ सन्तोष भाइले बुझ्ने भइसक्यो होइन।
हजुर हजुर।
मानव अधिकार भनेको चाहिँ के होला भाइ?
मानव अधिकार भनेको मान्छेले पाउने अधिकार, हक, जसोजसोमा अब जन्मेपछि उसले खान पाउने, बाँच्न पाउने, अनि त्यहाँदेखि
अहिले आएर चाहिँ ठिक कुरा गर्नु थाल्यो भाइले यार।
जहाँ पनि सफल होइन असफल हुनु भएन, उसको वातावरण राम्रो हुनु पऱ्यो। मानव जात भनेपछि यही त हो नि।
हस्तक्षेप गर्नुभयो
हामीले ठाउँ छोडिदिनु पऱ्यो होला फेरि यो अधिकार फेरि यहाँ हालिदिउँ।
हस्तक्षेप हुन सक्छ होइन।
अब दाइहरूले भनेको मान्नु पर्यो नि त। अब यसो मानव अधिकार भनेको के हो?
इन्जेक्सन चाहिँ 4वटा हान्नु पऱ्यो
मानव अधिकारको परिभाषा त एकदम राम्रो थियो त हौ भाइले, एकदम करेक्ट थियो मानव
कहाँ अब
मानव अधिकार
अधिकारको परिभाषा।
हक अधिकार जिउन पाउने, बाँच्न पाउने, स्वतन्त्र हिँड्नु पाउने सबै थाहा छ भाइ।
भनेको के हो? तपाईँहरूले सुन्नुभयो होला सन्तोष भाइले।
होइन, एकदम सही, करेक्ट करेक्ट परिभाषा।
यो चाहिँ जताततै होइन, लगाइदिने
सबै भन्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ कि
होइन, ब्लड टेस्टको
ब्लड टेस्ट हो होइन, त्यस्तैले सुई हाल्न सक्दैन।
टेस्ट मात्रै गर्ने हो,
होइन होइन, ब्लड टेस्टको
सुई होइन त्यो
परिवारले यताउति गर्ने होइन,
केही होइन, पो चेक गर्ने
केही हुँदैन, नडर, हामी छौँ यहाँ। यी होइन होइन, छैन छैन
केही हुँदैन भाइ।
होइन होइन, केही
छैन।
तिमीले छुने होइन, त्यो
होइन होइन, केही हुँदैन,
भनौँ न, सुईहरू
छुने होइन भाइ, त्यो छुरी छुयो भने
सुई छुनु हुँदैन, छुनु हुँदैन।
भनौँ न।
केही हुँदैन, केही हुँदैन।
इन्फेक्सन हुन्छ। यता हेर त, यता तिमी यता हेर्ने हो,
यता चाहिँ हेर न, यता
उता उता
त्यो
यता मलाई हेर्ने हो, उता होइन,
यहाँ
सुगर चेक गर्ने हो।
यता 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 हेर न, यता ए सन्तोष भाइ यता हेर्नु हो।
यहाँ हेर त, भिडियोमा हेर त, यहाँ हेर न, यहाँ हेर न, यहाँ।
अनि हो मलाई हेर्नु न, ए म दाइ, म दाइ।
दुख्यो त? दुखेन नि?
अनि अनि
दुखेको दुखेन भाइ त भन्नु त भाइ, दुख्दैन? हाँ
दिएको होइन, लिएको हो कि?
सन्तोष भाइ, सन्तोष भाइ दुख्यो त?
दुखो अलिअलि त दुखिहाल्छ नि।
यता हेरेर भन त, यता हेर त भाइ, भाइ ल अब यता हेर त।
कस्तो छ सन्तोषको अनुहार कस्तो छ? हेरौँ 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 हेरौँ।
भयो।
हो त ठिक, हो त च्याप्प एकछिन नछोड्नु ल।
च्याप एकछिन।
हो त्यसरी यता हेर्नु त, अनुहार कस्तो भयो?
अनुहार राम्रै भयो।
ए जस्तो पो जस्तै छ त, अनि के भयो त? अनि केही भएन, दुखेन।
दुख्यो त? कति?
ए त्यो कमिलाले टोके जस्तो भयो। सन्तोष दह्रो छ, 24 वर्ष पुगेको युवा हो, एकदम चाहिँ नि खुङ्खार,
के को 24 वर्ष पुगेको
कहाँ 24 वर्षको बच्चा नि,
बच्चा नि।
केटाकेटी बच्चालाई त्यसो भन्नुहुन्छ?
केही फरक पर्दैन, युवा,
यहाँ देखिँदैछ?
24 वर्षको बच्चालाई बुढो भनिदिने, युवा भनिदिने
देखिँदैछ?
भर्खरको युवा, युवा
अब
है?
युवा एकदम
सन्तोष भाइ, युवा कस्तालाई भनिन्छ?
युवा भनेको जस्ट ब्याजमा उमेर नपुगेका सानो अवस्थाको मान्छेलाई युवा भनिन्छ।
हो।
जस्तै उमेर भनेको सानो अवस्था, जस्तै 24-25सम्मकोलाई युवा भनिन्छ, र 19कोलाई युवा भनिन्छ।
40 वर्ष पुगेपछि बुढो हुन्छ नि त।
अनि बच्चा चाहिँ कस्तोलाई भन्छ?
40 वर्षको चाहिँ के त?
बालबालिका, बालबालिका चाहिँ कस्तोलाई भन्छ?
हजुर, बालबालिका भनेको 6-7 वर्षकोलाई बालबालिका भनिन्छ।
हजुर हजुर चाहिँ बालबालिका, हजुर चाहिँ बालबालिका हो?
त्यति। म भनेको बालबालिका होइन, युवासम्म पुगेको मान्छे।
अहिले
अहिले कुरा आयो,
सुई लगाएपछि ठिक हो।
अहिले कुरा ठिक सही आयो।
बच्चा हो भने
अहिले साथी
आफ्नो दायाँ बायाँ त गर्नुहुन्न होला नि।
यताउति केही हुँदैन दाजुहरूले।
त्यस्तो हैसियत केही गरेको छैन भने।
त्यस्तो हसियत केही गर्दिनँ हामी।
के भन्नु
हैसियत नबिगारिकन अब चेकअप गरेको, फिजिक्स टेस्ट भन्छ क्या है।
त्यस्तो हाम्रो हैसियत छैन भाइलाई के के गर्ने के के गर्ने हाम्रो हैसियत छैन होइन।
ल
यो त मेरो भनेको परिवर्तन त भएको भने
एकछिन बस, रिल्याक्स एकछिन। अनि सन्तोष भाइ
सन्तोष भाइ, उहाँ दाइदेखि डर लाग्यो लागेन?
लाग्नु त लागेन भाइ।
ए
किन डर लागेन भन्नु त?
हेर्दै
दाजुले त्यस्तो अध्याय त गर्नुभएको होइन होला नि। आजभोलिको जमानामा कान सुन्दैन, कसैले कान थाप्दैनन् होइन। अब जिन्दगीसँग सकिँदैन कि।
हो, हामीसँग साथ भएर डर नलागेको हो, हामीसँगै भएर।
हजुर होइन दाजु, सँगै भएर भन्दा पनि अब सानो उमेरको मान्छे अब धेरै हुन्छ।
दाजुले सुई त हान्नुभयो नि होइन? दाजुले सुई हान्नुभयो नि, के नाम हो त? चिनिराखौँ न त, पछि यताउता भएर सोध्नुपर्छ।
दाजुको नाम चाहिँ
दिलीप सुब्बा।
सुब्बा।
दिलीप सुब्बा।
अनि आफ्नो पनि भन्नु पर्यो,
आफ्नो त के भन्नु मैले, अब मेरो भन्ने कुरा अब
उहाँले त चिन्नु भएको छैन नि त तपाईँलाई,
चिन्नुहुन्छ नि, कसो चिन्नुहुन्न। अब यस्तो भनौँ न, अब नेपाल नागरिक, नेपालीको नागरिकमा अब जुन जस्तो छ होइन, अब एक अर्कामा नेपालभरिको मान्छेले नचिन्ने कसो हुन्छ।
तपाईँको नाम चाहिँ चिन्नु भएको छैन क्या उहाँले।
मेरो नाम त त्यस्तै छ नि, अब के भन्नु।
तपाईँको नाम भनिदिनु उहाँलाई।
नाम के हो भनिदिनु त दाइले।
हजुरको नाम चाहिँ
है, उहाँको त अघि भनिसक्नुभयो, तपाईँको चाहिँ भन्नु पर्यो।
त
मेरो त सन्तोष हो।
ल सन्तोष परियार, ल
म गीत सित गाउँछु, भाइरल मान्छे हो भन न।
ल हुन्छ। अब नेक्स्ट
सन्तोष
सन्तोषको ब्लड
त्यो पछाडि बाल्टी छ,
पर्दैन अब जाने हो।
लिइसकेको छ, अब
ऊ
ल जाउँ,
रिजल्ट भोलि आउँछ।
डर त लागेको छैन
लेख्नुपर्छ पर्दैन?
यो
नि।
लेखेको अघि
मेडिकलमा हामीले गरेका छौँ। अब सामान्यतया फिजिक टेस्ट हो, रोग,
यहाँ उहाँले भोलि बेलमा बसेर
भयो होला होइन? यहाँ
होइन, उयो लेख्नुभयो कि होइन नाम?
क्षयरोग,
लेख्नु
ए लेख।
ल आऊ जाउँ।
HIV लगायतका सर्वरोगहरू हुन्छ नि, त्यस्ता चाहिँ नि
भोलि कति बजे आउनु डाक्टर साहब?
11-12 बजी।
नर्मल
अब भोलि आउनु पर्ने भयो सन्तोष, जाउँ।
टेस्ट भइरहेको छ।